हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल क्वान्टम आइडियाजमा। र मैले आज एनइबी क्लास 12 को फिजिक्ससँग रिलेटेड केही ग्राफ टाइपको प्लस यसमा केही नर्मल क्वेसनहरू पनि राखेको छु। सो सुरु गरिहालौँ। Number 1, an object of mass 80 kg oscillates with simple harmonic motion. The variation with time t of the displacement x of the object is shown in the figure below. भनेपछि तपाईँलाई यहाँनिर चाहिँ के त एउटा 80 ग्राम मास भएको कुनै एउटा चाहिँ अब्जेक्ट रहेछ जुन चाहिँ सिम्पल हार्मोनिक मोसनमा रहेछ र त्यसको चाहिँ तपाईँलाई डिस्प्लेसमेन्ट इन सेन्टिमिटर र यहाँ चाहिँ तपाईँले टाइम दिएको छ सेकेन्डमा वाइ एक्सिसमा प्लट गरेको रहेछ र यसको ग्राफ चाहिँ यस्तो साइन वेभ रहेछ है। र अब क्वेसनले के सोध्छ हेरौँ त यसमा। Use figure to determine the amplitude and the period of the oscillations. पहिला निकाल्नुहोस् एम्प्लिच्युड भनेको छ। सो एम्प्लिच्युड भनेको के हो त? This is maximum displacement from the mean position. त्यो भनेको यो भनेको मिन पोजिसन भयो। यहाँ तपाईँको यो पिक निकाल्नु पऱ्यो, पिकसम्म कति छ यसलाई भन्छ हामी के त यसको एम्प्लिट्युड। भनेपछि यहाँदेखि यहाँसम्मको तपाईँ के निकाल्नुहोस् त डिस्टेन्स निकाल्नुहोस्। अब कति छ हेर्नुहोस् त, यो 1 छ, यो 1.2, 1.4, 1.6, 1.8 छ हो। सो त्यसको अर्थ के हो त 1.8 सेन्टिमिटर is here के त एम्प्लिट्युड है त। अब हाम्रो चाहिँ टाइम पिरियड, अब टाइम पिरियड भनेको के हो त भन्दाखेरि यसको पिक टु पिक बिचको डिस्टेन्सलाई हामी भन्छौँ त्यसको टाइम पिरियड। सो यहाँदेखि यहाँसम्म डिस्टेन्स नाप्नुहोस् अथवा यहाँदेखि ठ्याक्क यहाँसम्म भनेको कति छ हामीसँग 0.3 second. So 0.3 second is the time period of the oscillation है त। नम्बर बी हेर्नुहोस्, use figure and your answer in A to calculate the kinetic energy of the object at time t equals to 0.19 second. भनेपछि तपाईँले फिगर र यहाँ निकालेको हैन टाइम पिरियड र एम्प्लिच्युड युज गरेर चाहिँ तपाईँले त्यो अब्जेक्टको काइनेटिक इनर्जी निकाल्नुहोस् एट टाइम 0.19 सेकेन्डमा। अब हामीलाई थाहा छ काइनेटिक इनर्जी भनेको half m omega square r square minus y square हुन्छ। अब हामीलाई थाहा छ मास त दिएको छ, मास कति छ 80 ग्राम छ। 80 ग्रामलाई केजीमा लान डिभाइडेड बाई 1000 गरिदिनुहोस्। आर दिएको छ 1.8 सेन्टिमिटर है, आर स्क्वायर यसलाई चाहिँ तपाईँले के त डिभाइडेड बाई 100 गरेर यसरी हाल्न सक्नुहुन्छ। आर स्क्वायर यहाँ छ। अनि ओमेगा निकाल्न हामी के गर्न सक्छौँ, ओमेगा भनेको 2 पाई बाई टाइम पिरियड। अब टाइम पिरियड भनेको 0.3 सेकेन्ड छ, 2 पाई बाई टी भ्यालु हालिदिनुहोस्, तपाईँले ओमेगा पनि पाउनुहुन्छ। त्यसलाई लगेर कहाँ त यहाँनिर हालिदिनुहोस् यसको स्क्वायर। अब हामीलाई चाहियो वाइ, वाइ कतिमा चाहिएको छ टी इक्वल्स टु 0.19 सेकेन्डमा। यो चाहिँ ग्राफबाट आउँछ। अब ग्राफमा हेरौँ है त 0.19 सेकेन्ड कहाँ हुन्छ। जस्तै कि हेर्नुहोस् त 0.1 भनेको यो पोइन्टमा छ, 0.2 भनेको यो पोइन्टमा छ, दुईवटा बिच चाहिँ त्यहाँ 10वटा लाइनहरू छ। भन्नुको अर्थ एउटा लाइन अब गन्दै जानुहोस्, यो भनेको 0.11 हुन्छ, 0.12, 0.13, 14, 15, 16, 17, 18, 19। सो यो कति भयो 0.19 सेकेन्ड भनेको यहाँ भयो। यहाँ सिधै तल आउनुहोस् त ग्राफमा, यो पोइन्ट भयो कर्भमा, त्यहाँबाट डिस्प्लेसमेन्ट निकाल्न चाहिँ सिधा लेफ्टमा आउनु र यहाँ हेर्नु यो हाम्रो वाइ एक्सिसमा हेर्दाखेरि क्या त यति आयो डिस्प्लेसमेन्ट। सो कति रहेछ त यहाँ कति छ त -1 छ, योभन्दा मुनि कति हुन्छ त -1.2। सो तपाईँको के आयो त -1.2 चाहिँ के आयो तपाईँको डिस्प्लेसमेन्ट आयो। भनेपछि वाइको ठाउँमा के हालिदिनुहोस् त -1.2, अनि यो चाहिँ के त सेन्टिमिटरमा भएको भएर डिभाइड बाई 100 गरिदिनुहोस्, त्यो भनेको -0.012 यसको स्क्वायर भयो। सबै भ्यालु हालिदिनुहोस्, तपाईँले पाउनुहुन्छ काइनेटिक इनर्जी। अब जाउँ नम्बर 2मा। सो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानल हेर्दै हुनुहुन्छ, तपाईँले भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब चाहिँ ड्याङ्गै गर्नु होला है, नडराइकन। अब नम्बर 2मा जाउँ। Figure shows a rectangular metal frame PQRS placed in a uniform magnetic field. So एउटा कोइलले चाहिँ यो चाहिँ युनिफर्म म्याग्नेटिक फिल्ड यसरी यहाँ चाहिँ फिल्ड छ, यहाँ चाहिँ प्लेस गरेको रहेछ। The magnetic flux density is, magnetic field कति रहेछ 4.5 into 10 to the power -3 tesla and the current in the metal frame is 2.5 ampere current बगिरहेको रहेछ। So calculate the force experience by the side PQ of the frame. अब हेर्नुहोस् त यो साइड PQ छ, यसले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्छ भन्छ। सो कुनै पनि वायरले म्याग्नेटिक फिल्डमा एक्सपिरियन्स गर्ने फोर्सको फर्मुला हुन्छ BIL sine theta. अब तपाईँको यो, अब हेर्नुहोस् त यो साइन थिटा हेर्नुहोस् त, यो भनेको हाम्रो के भयो वायर भयो, वायर र म्याग्नेटिक फिल्ड हेर्नु यहाँ चाहिँ 90 डिग्री छ। साइन 90 डिग्री भनेको 1, यो लेख्नु परेन। सो that will BIL, बीको भ्यालु छ तपाईँसँग है, आईको भ्यालु पनि छ तपाईँसँग, लेन्थ भनेको 7 सेन्टिमिटर छ, यसलाई मिटरमा लगेर यहाँनिर हालिदिनुहोस्। So you will get the force. Suggest why side QR does not experience a force. अब साइड क्युआरले किन चाहिँ के त फोर्स एक्सपिरियन्स गर्दैन भन्दाखेरि हामीलाई थाहा छ बिल साइन थिटा र यो करेन्टको र डिएलको अथवा लेन्थको हेर्नुभयो भने डिरेक्सन यता अपोजिट छ म्याग्नेटिक फिल्डको हो, त्यही भएर हामीले 180 डिग्री लिनु मिल्छ थिटालाई, त्यो भनेको 0 हुन्छ। So force will be 0 newton. अर्को के छ हेर्नुहोस् त, Describe the motion of the frame immediately after the current in the frame is switch on. अब यो जुन कोइल छ है, यो फ्रेम छ, यसमा चाहिँ कस्तो मोसन हुन्छ जब करेन्ट अन गरिन्छ भन्दैछ। अब हेर्नुहोस् त, यसले त कुनै फोर्स एक्सपिरियन्स गर्दैन, तर यो यहाँ त माथि गइरहेछ के त करेन्ट, यता तल आइरहेछ। सो यता फोर्स लाग्छ, अनि फोर्स चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अनुसार यो चाहिँ out of the plane of paper यता लाग्छ फोर्स, एउटा चाहिँ इनसाइड the अथवा इन्टु the plain of पेपरमा लाग्छ, र दुइटा चाहिँ के त इक्वल एन्ड अपोजिट फोर्स लाग्छ है। यसले गर्दाखेरि चाहिँ के त यो कोइलमा चाहिँ टर्क प्रड्युस हुन्छ, यो चाहिँ फनक्क घुम्छ, ठिक छ। यहाँ लेखाएको छ हेर्नुहोस् त, side PQ and side RS will experience equal and opposite magnetic force which will produce a torque which will rotate the coil. Okay, number 3, the figures aside shows the experiment setup of Millikan's oil drop experiment. Find the expression for charge of an oil drop of radius r moving with constant velocity v in a downward direction using a free body diagram. Okay, मैले अलिक सजिलो हुनको लागि चाहिँ भीलाई चाहिँ स्मल भीले चाहिँ म V1 मानिदिन्छु ल। यसलाई चाहिँ मैले V1 मानिदिएँ। अब यहाँ हालेर मैले यसलाई V1 मानिदिएँ। अब के हुन्छ भन्दाखेरि यसले सोधिरहेछ कि त मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट चाहिँ एउटा ओइल ड्रप चाहिँ के त कन्सटेन्ट भ्यालोसिटी है V1ले चाहिँ तल झरिरहेको रहेछ भनेर सोधिरहेछ। त्यो झरेको केसमा चाहिँ यसको हामीले के त रेडियस निकाल भनेर छ, ठिक छ। यसको रेडियस दिएको छ आर, टर्मिनल भेलोसिटी दिएको छ V1, र अब हामीले चाहिँ यो थ्योरी, यसको थ्योरी युज गरेर चाहिँ we have to determine the R. So यो भनेको के हो त मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको पार्ट 1 है। पार्ट 1मा हामीले के गर्थ्यौँ त भन्दाखेरि ओइल ड्रप चाहिँ ग्राभिटीको अन्डरमा मात्रै झर्थ्यो, अनि त्यो केसमा चाहिँ हामीले के त यसको रेडियस डिराइभ गर्थ्यौँ र अनि त्यो कन्डिसन युज गरेर तपाईँले फर्मुला डिराइभ गर्न सक्नुहुन्छ। र त्यसलाई फ्री बडी डायग्राम बनाऊ भनेको छ। अब फ्री बडी डायग्राममा के हुन्छ त हाम्रो भन्दाखेरि ओइल ड्रपको वेट तल लाग्छ, डब्लु इक्वल्स टु एमजी, यसमा भिस्कस फोर्स एफ र अपथ्रस्ट कता लाग्छ, माथितिर लाग्छ। र जब यो दुईवटा फोर्सले एकअर्कालाई के त ब्यालेन्स गर्छ, इक्वल एन्ड अपोजिट हुन्छ, त्यो केसमा चाहिँ यो चाहिँ कन्सट्यान्ट फाइनल भ्यालोसिटीले सरर बिस्तारै झर्छ, that is called terminal velocity V1। So त्यो भनेदेखि चाहिँ हामीले यो फर्मुला युज गरेर चाहिँ we can derive this radius है त। त्यो गर्नु होला आफैले थ्योरीमा। What will the expression for the charge of an oil drop if the electric force greater than its weight? अब के हुन्छ हाम्रो भन्दाखेरि मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको सेकेन्ड केसमा हामीले अब के गर्छौँ नि, यहाँ इलेक्ट्रिक फिल्ड लगाइदिन्छौँ। अब यसले के भन्दैछ भन्दाखेरि इलेक्ट्रिक फोर्स चाहिँ नि ठुलो भयो अरे वेटभन्दा भयो भने त्यो केसमा के हुन्छ त भन्दाखेरि यो ओइल ड्रप चाहिँ नि जुन ओइल ड्रप छ अब यसको वेटभन्दा इलेक्ट्रिक फोर्स धेरै भएको भएर यो चाहिँ अब कता माथितिर जान थाल्छ यसरी, ठिक छ। पहिला चाहिँ के थियो, V1 velocity तल झरिरहेको थियो, अब कता गयो त माथि गयो है। यो केसमा हामीले के त क्यू निकाल्छौँ, total charge on the oil drop, यसको फर्मुला यति डिराइभ हुन्थ्यो, अनि तपाईँले यहाँ चाहिँ प्लस माइनस राख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त हामीले के भन्दैछ त, इलेक्ट्रिक फोर्स धेरै भएको भएर चाहिँ माथि गएको भएर चाहिँ नि अब V1 र V2 direction, V1 यता छ, V2 यता छ हो। सो यो दुईवटा के छ अपोजिट डिरेक्सनमा छ भने हामीले भेक्टर के गर्छौँ त रिजल्ट निकाल्न प्लस गर्छौँ। सो त्यसो भनेदेखि चाहिँ हाम्रो नेट कति आयो त, दुईवटा भ्यालोसिटी अपोजिट भएको भएर चाहिँ V1 plus V2 फर्ममा लेख्न सक्नुहुन्छ। यदि के त यहाँनिर चाहिँ अलिकति इलेक्ट्रिक फिल्ड अलिक विक भएको भए फोर्स अलिक कम लाग्थ्यो, यो तल यसरी झर्न सक्थ्यो। त्यो केसमा त के त सेम डिरेक्सन छ दुइटाको भ्यालोसिटी, यहाँ चाहिँ V1 minus V2 गर्न सक्नुहुन्छ है तपाईँले। ल number C, determine the electric field supplied when the electric force applied between the two horizontal plates just balances an oil drop with 4 electrons attached to it and of mass 1.3 into 10 to the power minus 14 kg। भनेपछि के रहेछ त भन्दाखेरि कति इलेक्ट्रिक फिल्ड लगायो भने चाहिँ तपाईँको चाहिँ एउटा ओइल ड्रप छ जसको मास चाहिँ यति छ, त्यसमा चाहिँ कतिवटा चारवटा इलेक्ट्रोनहरू छन् रे होइन। यो चाहिँ यहाँनिर के त ब्यालेन्स गर्छ भनेको यसको वेट छ डब्लु इक्वल्स टु एमजी, यसलाई चाहिँ के त कम्प्लिटली इलेक्ट्रिक फोर्सले अथवा इलेक्ट्रिक फिल्डले चाहिँ ब्यालेन्स गरिदिनु पऱ्यो, यसरी यो चाहिँ यहाँ बस्नु पऱ्यो। भनेपछि के रहेछ condition, F equals to W भन्ने कन्डिसन युज गरौँ। अनि हामीलाई थाहा छ एफई भनेको इलेक्ट्रिक फोर्स भनेको QE charge times electric field into mg। अब क्यू भनेको एनई हुन्छ हो, अनि ई छँदैछ, एमजी छँदैछ। अब ई भनेको कति हुन्छ एमजी बाई एनई, अनि एम भनेको मास अफ ओइल ड्रप यहाँ दिएको छ, अनि ग्राभिटी 9.8 हालिदिउँ, नम्बर अफ इलेक्ट्रोन कति थियो चारवटा थियो यसमा, अनि एउटा इलेक्ट्रोनको चार्ज यति हुन्छ, यो हाल्दाखेरि कति आयो त यति इलेक्ट्रिक फिल्ड आउँदो रहेछ है त। सो यति इलेक्ट्रिक फिल्ड तपाईँले दिनुभयो भनेदेखि के हुँदो रहेछ त ओइल ड्रप चाहिँ जस्ट ब्यालेन्स भएर हावामा यसरी स्टेसनरी भएर बस्छ भन्ने यो कन्डिसन हो है त। अब जाउँ फोरमा। Figure below shows the count rate recorded when a sample of the isotope indium 116 decays भनेको छ। सो तपाईँले चाहिँ काउन्ट रेट दिएको छ इन ब्याक्युरियल, यहाँ चाहिँ के दिएको छ तपाईँको टाइम इन सेकेन्ड है। र हामीलाई के थाहा छ त, ब्याकरेल भने चाहिँ एसआई युनिट हो रेडियो एक्टिभिटीको। 1 ब्याकरेल भनेको 1 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ है त। अब एमा हेरौँ त, use the graph to find the half life of the isotope। अब हाफ लाइफमा के हुन्छ त भन्दाखेरि इनिसियल काउन्टर कति छ? 160 थियो। अब काउन्टर ठ्याक्क हाफ, 160को हाफ कति छ त? 80, होइन? 80 हुनलाई जति टाइम लाग्छ त्यसलाई भन्छ हाफ लाइफ है। सो अब हेर्नुहोस् त, 80मा सट्ट यसरी लाइन तानिदिनुहोस्, यो कर्भमा जहाँ छुन्छ त्यहाँबाट मुनि यसरी लाइन तानिदिनुहोस्। अनि यो कति छ त हेर्नुहोस् त्यो टाइम, यो 10 पछि 12 भयो, 12 पछि यो 14 भयो। सो हाम्रो एन्सर आयो त 14 सेकेन्ड। सो हाफ लाइफ रहेछ 14 सेकेन्ड। अब डिके कन्सट्यान्ट निकाल्न सकिहाल्नुहुन्छ। डिके कन्सट्यान्ट ल्याम्डा भनेको 0.693 बाई कति हुन्छ? टी हाफ हुन्छ होइन त। यो गरेर तपाईँले डिके कन्सट्यान्ट पनि निकाल्न सक्नुहुन्छ, पर सेकेन्डमा आउँछ। Number 5, the graph below shows the maximum kinetic energy of emitted photoelectrons as the frequency of incident radiation on sodium plate is varied भनेको छ। र क्वेसन भनेको छ, from the graph determine the maximum frequency of incident radiation that can cause a photoelectric effect। So यो ग्राफबाट चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी निकाल्नुहोस् भनेको छ, not a minimum frequency हो त। भनेपछि म्याक्सिमम हेर्नु भनेदेखि तपाईँले फ्रिक्वेन्सी यहाँनिर चाहिँ यो पोइन्टमा छ म्याक्सिमम फ्रिक्वेन्सी, किनकि यो एक्स एक्समा फ्रिक्वेन्सी हो नि त होइन। सो यो पोइन्टमा ओके म्याक्सिमम फ्रिक्वेन्सी हाम्रो यहाँ छ 10 छ, अनि यसको करेस्पोन्डिङ यो के दिइरहेछ हामीलाई? म्याक्सिमम काइनेटिक एनर्जी दिइरहेछ। भनेपछि तपाईँको म्याक्सिमम फ्रिक्वेन्सी कति हुनुभयो? 10, अनि यहाँ कति गर्नु पऱ्यो? Into 10 to the power 14 hertz। यसको म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ यति है। यदि तपाईँलाई के त मिनिमम अथवा थ्रेसोल्ड फ्रिक्वेन्सी सोधेको भए चाहिँ यो पोइन्टको निकाल्नु पर्थ्यो है त। यो पोइन्टको निकाल्न म तपाईँलाई सिकाउँछु। जस्तै कि अब त्यसको लागि तपाईँले के गर्नुहोस्, यो ग्राफमा हेर्नुहोस् त, एउटा सानो कोठाबाट कति छ यो निकाल्नुपर्छ पहिले तपाईँले। अब हेर्नुहोस् त, 0देखि 2सम्म कतिवटा लाइन छ? 1 2 3 4 5 हो। भनेपछि यो कति त 5 डिभिजन बराबर कति छ त? 2 युनिट छ भनेदेखि एउटा सानो कोठा बराबर 1 डिभिजन बराबर कति हुन्छ? 2/5 युनिट हुन्छ। त्यो भनेको कति आयो त? 0.4 युनिट। अब हामी यहाँ आउँ है त। अब यहाँ के छ त? यति भनेको 4 छ, 4 छ। अब गर्नुहोस् त कतिवटा लाइन छ? 1 2 3 4 4, अनि प्लस गरिदिनुहोस्, प्लस है, अनि कति छ? 4 छ भने हामीले 4, अनि एउटा कोठा बराबर कति? इन्टु 0.4 गरिदिनुहोस्, अनि इन्टु यहाँ कति छ? 10 टु पावर 14 गरिदिनुहोस्, you'll get the minimum अथवा थ्रेसोल्ड फ्रिक्वेन्सी। यसरी निकाल्न सक्नुहुन्छ है त। ओके, अहिले चाहिँ हाम्रो क्वेसन सोधेको छ म्याक्सिमम फ्रिक्वेन्सी, जुन चाहिँ कति हुन्छ? 10 into 10 to the power 14 hertz है। हो जाउँ, क्यालकुलेट the work function भनेको छ। अब वर्क फङ्सन 5 भनेको हाम्रो के हुन्छ त? एच इन्टु एफ म्याक्स हुन्छ, एचएफ म्याक्स हुन्छ हो, होइन एचएफ म्याक्स होइन। ओके, यो हुन्छ तपाईँको एचएफ not है। र यसलाई सल्भ गर्नुभयो भने तपाईँले प्ल्याङ्क्स कन्सट्यान्ट कति छ हाम्रो? 6.67 into 10 to the power minus 34 into F naught कति छ? Threshold frequency 5.6 into 10 to the power 14 hertz है त। अब यसको म क्यालकुलेसन गर्छु, 6.67 exponential minus 34 into 5.6 exponential 14। Okay, यो गऱ्यो भने आउँदो रहेछ तपाईँको work function 3.74 into 10 to the power minus 19 joule। Okay, यति आउँदो रहेछ है त, यति चाहिँ होइन। ल, अब नेक्स्ट क्वेसन हेरौँ त। Use the graph to calculate the value of Planck's constant in joule second। ल, भनेपछि प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु निकाल्नु पऱ्यो। अब प्ल्याङ्क्स कन्सट्यान्ट केले दिन्छ अरे? ग्राफको स्लोप इन्टु इले दिन्छ। अब हेर्नुहोस् है, यो अलरेडी इलेक्ट्रोन भोल्टमा छ, यो कुरा नि याद गर्नुहोस् है। अब मैले के गरेँ त भन्दाखेरि यहाँ ई राखेको छु भनेपछि मैले इलेक्ट्रोन भोल्ट लेखिरहनु परेन है त। मैले डाइरेक्ट अब के गर्छु, दुईवटा पोइन्ट लिन्छु ग्राफमा, यहाँ र यहाँ, यहाँबाट यहाँदेखि एउटा लिन्छु र यहाँदेखि यहाँ एउटा पोइन्ट लिन्छु। यो भनेको हाम्रो वाइ टू भयो, यो भनेको हाम्रो वाइ वान भयो है। यहाँ तल यो पोइन्ट जुन एट छ यो भनेको हाम्रो के भयो? एक्स टू भयो। यसको मुनिको पोइन्ट भनेको के भयो त? यो एक्स वान भयो। निकाल्नु पऱ्यो तपाईँले है। कति आउँदो रहेछ भन्दाखेरि वाइ टू भनेको हाम्रो वान भयो, माइनस कति छ त? वाइ टू भनेको वान, वाइ वान भनेको 0.5 आयो, अनि एक्स टू भनेको कति हुन्छ? 8 हुँदो रहेछ, माइनस एक्स वान भनेको 6.8 हुँदो रहेछ, इन्टु 10 पावर 14 त गर्नु परिहाल्यो तपाईँले युनिटलाई होइन। इन्टु इलेक्ट्रोनको चार्ज गरिदिनुहोस्, you will get Planck's constant है। यसलाई अर्को तरिकाले पनि तपाईँले गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि म यहाँ देखाउँछु तपाईँलाई। यसलाई मैले मुभ गर्न मिल्छ कि मिल्दैन म चेक गर्छु एकचोटि। यो मिल्दैन रहेछ यो। अब यहाँ हेर्नुहोस् त, तपाईँको के छ भन्दाखेरि यो अलरेडी इलेक्ट्रोन भोल्टमा दिएको भएर तपाईँले यो हामीले के हेरेको थियौँ, वाइ टूको ठाउँमा वान, वाइ वानको ठाउँमा 0.5, यसलाई तपाईँले 1 माइनस 0.5 इलेक्ट्रोन भोल्ट गर्दै हुन्छ है। त्यो केसमा चाहिँ तपाईँले ई राखिरहनु परेन, स्लोप मात्रै लिए पनि पुग्यो है। डिभाइडेड बाई अब हाम्रो कति छ त 8 माइनस 6.8, यो भनेको 8 माइनस यो भनेको 6.8 अनि इन्टु 10 टु पावर 14 भइहाल्यो। यो गर्दा पनि तपाईँले प्ल्याङ्क्स कन्सट्यान्ट क्यालकुलेट गर्न सक्नुहुन्छ है त। अब नेक्स्टमा जाउँ सिक्समा। In the meter bridge experiment the balance point was observed at J equals to L equals to 20 centimeter. Okay, balance point चाहिँ 20 सेन्टिमिटर अब्जर्भ गर्यो। नम्बर आईमा हेरौँ। The value of R and X were doubled and then interchanged. What will be the new position of the balance point? Okay, अब तब के छ त भन्दाखेरि सुरुमा चाहिँ ब्यालेन्स पोइन्ट 20 सेन्टिमिटरमा थियो, यो 20 भयो भने कति हुन्छ? 100 माइनस 20 80 हुन्छ। अब दोस्रो केसमा के गर्यो भन्दाखेरि यो आरलाई 2R पारियो, यो एक्सलाई पनि 2x पारियो र यिनीहरूलाई चाहिँ एक इन्टरचेन्ज गरियो अरे, होइन त? बुझ्नु भएन? के गर्यो अरे? एक्सलाई डबल पार्यो अनि डबल पारेर यहाँ राख्यो, यो आरलाई पनि डबल पारियो, 2R गर्यो, यसलाई चाहिँ कता यता लगेर राख्यो अरे। त्यो राख्दाखेरि चाहिँ अब यो नयाँ ब्यालेन्स पोइन्ट आउँछ, त्यो ब्यालेन्स पोइन्ट कति हुन्छ निकाल्नुहोस् भनिरहेछ। भनेपछि अब हामीले पहिला सुरुको कन्डिसन युज गरौँ ल। सुरुमा के हुन्छ हाम्रो भन्दाखेरि व्हिटस्टोन ब्रिज प्रिन्सिपल अनुसार R by 20 is equals to X by 80 हुन्छ, होइन त? यो गर्नु भनेदेखि are by x कति आउँदो रहेछ? 1/4 आउँदो रहेछ। अब हेर्नुहोस् त, सेकेन्ड केसमा हाम्रो के भएको थियो अरे? डबल भएर इन्टरचेन्ज हुँदाखेरि अब के हुन्छ त? यो ब्यालेन्स पोइन्ट त नयाँ आउँछ, यसलाई हामी एल ड्यास भनिदिउँ होइन, यसलाई हामी कति भनिदिउँ? 100 माइनस एल ड्यास हुन्छ यता। अब के गर्नु मिल्छ तपाईँले? 2x by L dash equals to 2R by 100 minus L dash गर्न मिल्छ। अनि यहाँबाट अब हेर्नुहोस् त, यो एक्सले तल पठाइदिनुहोस्, are by x हुन्छ, अरूले यसरी एरेन्ज गरिदिनुहोस् होइन, 100 माइनस एल माथि जान्छ। सो यति आयो। अनि हाम्रो के थाहा छ त भन्दाखेरि माथिबाट are by एक्सको भ्यालु यहाँ थाहा छ, यहाँबाट लगेर हालिदिनुहोस् अनि सल्भ गर्नुहोस्, you'll get the new balancing लेन्थको value which will be 80 centimeter आउँदो रहेछ है त। ल अब जाउँ नम्बर 3 पनि हेरौँ यसको। If the galvanometer and battery are interchange at the balance point, how will the balance points get affected भनेको छ। अब तपाईँले चाहिँ के भन्दैछ यसले भन्दाखेरि यो ग्याल्भानोमिटर यो ब्याट्रीको पोजिसन चेन्ज गरिदियो भने केमा त नल डिफ्लेक्सन आएको बेला अथवा ब्यालेन्स पोइन्ट आएको बेला के हुन्छ भन्दैछ। अब हामीले के थाहा पाउनु पऱ्यो भन्दा यो त मिटर ब्रिज हो, मिटर ब्रिजले केमा काम गर्छ? व्हिटस्टोन ब्रिजले, सरी व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्छ र यसले चाहिँ नल डिफ्लेक्सनमा काम गर्ने भएको भएर चाहिँ नल डिफ्लेक्सनमा त के हुन्छ? ग्याल्भानोमिटरमा के त करेन्टै बग्दैन। सो करेन्ट नबग्ने भएपछि तपाईँले के त यहाँ रेसिस्ट्यान्स र ब्याट्रीको भ्यालु त चेन्ज गर्नुभएको छैन, त्यस कारण चाहिँ तपाईँले position of galvanic battery change गर्दाखेरि चाहिँ के त नल पोइन्टमा चाहिँ केही इफेक्ट चाहिँ पर्नेवाला छैन है त। ल अब जाउँ सेभेनमा। PV diagram for cyclic process is shown below. Explain in which process AB, BC or CA the amount of work done is zero भनिरहेको छ है त। अब यहाँ हेर्नुहोस् त, तपाईँको यस्तो ग्राफ दिँदाखेरि जहिले पनि जुन एउटा लाइन हेर्नुहोस्, यो लाइनको यस्तो दिएछ भनेदेखि यसको मुनिको जति एरिया छ त्यति नै यसको के हुन्छ? वर्क डन हुन्छ है। र यस्तो दिएको छ भने, यस्तो छ भने यसको मुनिको एरियाले के दिन्छ? वर्क डन दिन्छ। तर अब हेर्नुहोस् त, यो एसी अथवा सिए भन्ने जुन लाइन छ यसको मुनिको एरिया बनाउनु त एउटा पोइन्ट मात्र हुन्छ, एउटा पोइन्टको एरिया त हुँदैन, त्यस कारण यसमा वर्क डन हुँदैन किनकि यसको मुनि एरिया नै छैन भनेर यसरी गर्न सक्नुहुन्छ है। ल भनेपछि के रहेछ यसको एन्सर चाहिँ नि वर्क डन जेरो चाहिँ सिएकोमा है त। ओके, सी नलेखेको, ओके सिएमा चाहिँ जेरो हुँदो रहेछ। Next, okay, calculate the total amount of work done in a complete cycle ABCA. एबिसिएमा कति हुन्छ भने तपाईँले यो क्लोज लुपको एरिया निकाल्न सक्नुहुन्छ। एरिया भनेको के हुन्छ यसको? राइट एङ्गल ट्रायङ्गलको half base into height. Half base भनेको कति हुन्छ त? यति भनेको यो भनेको 12 माइनस 6 भनेको 6 भयो, अनि भनेको 20 माइनस 10 भनेको कति भयो? 10 भयो। So half 6 into 10, half base into height गर्नुहोस्, 30 जुल आउँदो रहेछ। That is the work done. Next क्वेसनमा जाउँ एटमा। Data for the work function energy phi of two metals are shown below. दुईवटा मेटलको वर्क फङ्सन दिएको छ जुलमा है। Light of wavelength 420 nanometer is incident on the metal surface of incident on the surface of each of the metals. आईमा छ। Calculate the energy of photon of the incident light. So अब इन्सिडेन्ट लाइट फोटोनको के निकाल्नुहोस् भन्दैछ भने इनर्जी। हामीलाई थाहा छ इनर्जी भनेको के हुन्छ फोटोनको? एचएफ। अनि फ्रिक्वेन्सी भनेको के हुन्छ? सी बाई ल्याम्डा। एज थाहा छँदैछ, सी भनेको स्पिड अफ थाहा छँदैछ र ल्याम्डा भनेको वेभ लेन्थ कति छ? 420 nanometer, 420 into 10 to power -9 meter. यो लगेर यहाँ हालिदिनुहोस्। So you'll get the energy of the photon. अब क्वेसनले के भन्दैछ दुईमा?
State whether the photoelectric emission will occur from each of the metal भनेको छ। कि फोटो इलेक्ट्रिक इमिसन दुइटै मेटलबाट हुन्छ त भनेर सोधिरहेको छ। अब फोटो इलेक्ट्रिक इमिसन हुनलाई के हुनुपर्छ? जहिले पनि के को इनर्जी? फोटोनको इनर्जी है। जुन इन्सिडेन्ट भएको छ फोटोन, यसको इनर्जी चाहिँ जहिले पनि मेटल सर्फेसको वर्क फङ्सनसँग इक्वल अथवा बढी हुनुपर्छ, ठिक छ। त्यसो हो भनेदेखि यो चाहिँ वर्क फङ्सन यहाँ दिएको मैले यहाँ सारेँ, फेरि जिङ्कको पनि वर्क फङ्सन मैले यहाँ सारेँ र इनर्जी अफ फोटोन मैले यहाँ सारेँ। अब मैले के पाएँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, energy of photon is greater छ यहाँ, ग्रेटर देन कसको? Work function of sodium. Energy धेरै भएको भएर चाहिँ फोटो इलेक्ट्रिक इमिसन चाहिँ यसमा हुन्छ। अब जिङ्कको हेर्नु भनेदेखि जिङ्कको त के छ त भन्दाखेरि जिङ्कको वर्क फङ्सन हेर्नुहोस् त धेरै छ, कसको भन्दा? इन्सिडेन्ट फोटोनको इनर्जी भन्दा। यसको अर्थ के हो त? यसलाई चाहिँ अझै धेरै इनर्जी लाग्दो रहेछ निकाल्नलाई, फोटो इलेक्ट्रोन निकाल्नलाई। त्यसको अर्थ के भयो त भन्दाखेरि फोटो इलेक्ट्रिक इमिसन हुन सकेन एकर्डिङ टु this condition. ल, नम्बर 9 मा जाउँ। After landing on unfamiliar planet, a space explorer construct a simple pendulum of effective length 50 centimeter. She finds that the pendulum makes 100 complete swings in 136 seconds. What is the value of G on the planet? अब हामीलाई थाहा छ के निकाल्नु पऱ्यो यसमा? जी निकाल्नु पऱ्यो। अनि उसले चाहिँ के त पेन्डुलमले चाहिँ के गरेछ, उसको पेन्डुलमले 100 कम्प्लिट स्विङ्स गरेछ इन 136 सेकेन्ड। भनेपछि हामीले चाहियो जी। अब हामीलाई थाहा छ यसको लेन्थ दिएको छ 50 सेन्टिमिटर, त्यो भनेको 0.5 मिटर। अब टाइम पिरियड निकाल्न हामी के गर्छौँ त? Total time divided by total number of complete swings है त। अनि के त, अनि टाइम पिरियड भनेको त एउटा कम्प्लिट स्विङको हो नि त होइन, त्यो भनेको टाइम पिरियड हो। त्यो एउटा कम्प्लिट टाइम पिरियड निकाल्न के गर्नुपर्छ त हामीले यो कुरा याद गर्नु होला। सो टोटल टाइम कति लाग्यो स्विङलाई divide by total number of swings गरिदिनुहोस्, तपाईँले टाइम पिरियड आउँछ। अब हामीलाई थाहा छ time period of simple pendulum भनेको 2 pi root under L by G हुन्छ। अनि स्क्वायरिङ गरिदिनुहोस्, जीले एक्लो पारिदिनुहोस्, बाँकी सबै भ्यालु अब हाल्न सकिहाल्नुहुन्छ। एल दिएको छ, टी पनि सरी टी पनि यहाँ निकालिसकेको छ। Will get the value of G. Number 10 मा जाउँ। A wave has the equation y equals to 0.02 sin 30t minus 4x, where x is in meters and t is in seconds. Find its frequency, speed and wavelength. भनेपछि हामीलाई एउटा प्लेन प्रोग्रेसिभ वेभको इक्वेसन दिएको छ, मैले यहाँ लेखेँ। यसको स्ट्यान्डर्ड इक्वेसन के हुन्छ? A sin omega t minus kx हुन्छ। अब कम्पेयर गर्दा ए भनेको कति आयो त? 0.02, ओमेगा भनेको कति आयो त? 30, के को भ्यालु कति आयो त? 4, कम्पेयर गर्दाखेरि हो। हामीलाई थाहा छ ओमेगा भनेको कति हुन्छ? 2 पाई एफ। अनि फ्रिक्वेन्सी भनेको के हुन्छ? Omega by 2 pi. Omega कति छ यहाँ? ओमेगा छ 30, 30 बाई 2 पाई। यो गर्दाखेरि कति आयो त? 4.77 हर्ट्ज आयो। तब के आयो त? फ्रिक्वेन्सी। अब तपाईँलाई चाहियो अर्को के त? कन्सट्यान्ट चाहियो है, सरी अर्को त तपाईँलाई वेभ लेन्थ। अब हामीलाई थाहा छ वेभ नम्बर भनेको 2 पाई बाई लेम्डा। अब 2 पाई बाई लेम्डा हुन्छ र के को भ्यालु कति छ यहाँबाट? 4 छ। सो के equals to 2 pi by lambda equals to 4 गरिदिएँ मैले। सो अब हेर्नुहोस् त, यो लेम्डा यता जान्छ, 4 यता डिभाइड हुन्छ। सो वेभ लेन्थ कति आयो? 1.57 मिटर। सो तब के आयो त भन्दाखेरि वेभ लेन्थ पनि आयो, फ्रिक्वेन्सी पनि आयो। अब भेलोसिटी भनेको के हुन्छ? Lambda f, wave length into frequency, दुइटैको value हालिदिनुहोस्, you will get the velocity of the wave. Number 11, a train is traveling at 30 meter per second in still air. The frequency of the note emitted by the train whistle is 262 hertz. What frequency is heard by the passenger on the other train moving in the opposite direction to the first train at 18 meter per second? आईमा छ when approaches the first and सेकेन्डमा छ when receding from the first, velocity of sound equals to 340 meter per second. What is the change in the frequency as observed by the passenger on the other train भनेको छ। ओके, हामीले के बुझौँ भन्दाखेरि चाहिँ अब एउटा ट्रेन रहेछ जुन चाहिँ 30 मिटर पर सेकेन्डले यता गइरहेछ हो। एउटा ट्रेन रहेछ, फर्स्ट ट्रेन यो भयो, यो चाहिँ 30 मिटर पर सेकेन्ड यता गइरहेछ भनेर मानौँ। र frequency of note emitted by the train, so यो ट्रेनबाट चाहिँ केही साउन्डहरू निस्किरहेछ है त, यो ट्रेनबाट, फर्स्ट ट्रेनबाट। र अर्को चाहिँ सेकेन्ड ट्रेन चाहिँ फर्स्ट केसमा चाहिँ आइरहेछ नजिकतिर, कसको? फर्स्ट ट्रेनको नजिकतिर यसरी आइरहेछ, अपोजिट डिरेक्सनबाट यसरी आइरहेछ है त। भनेदेखि चाहिँ अब यहाँ भएको यो जुन सेकेन्ड ट्रेन छ यसमा भएको अब्जर्भरहरूले के त अब्जर्भरहरूले चाहिँ अब्जर्भ गर्ने यो नोटको फ्रिक्वेन्सी कति भनेको छ है, सुन्ने फ्रिक्वेन्सी कति भनेर सोधिरहेछ। अब हामी त्यसलाई हामी डप्लर इफेक्ट युज गर्न सक्छौँ। सो डप्लर इफेक्टको फर्मुला चाहिँ हाम्रो यो हुन्छ है। र अब यहाँ हेर्नु त, सो के त सोर्स यता गइरहेछ यो ट्रेन, अनि अब्जर्भर यता आइरहेछ।
र जहिले पनि के हुन्छ, भ्यालोसिटी अफ साउन्ड चाहिँ अब्जर्भरतिर जान्छ, स्मल भी भयो। अब यहाँनिर हामीले अब डिरेक्सन चेक गरौँ। पहिला भी र भी नटमा हेरौँ है त। भ्यालोसिटी अफ साउन्ड यता छ, भ्यालोसिटी अफ अब्जर्भर यता छ, अपोजिट डिरेक्सन छ, यहाँ प्लस हुन्छ। अब भ्यालोसिटी अफ के त साउन्ड र सोर्स हेरौँ, यिनीहरू के छ त? सेम डाइरेक्सनमा छ, त्यो भने यहाँ माइनस हुन्छ। अब भी दिएको छ यहाँ 340 हालिदिनुहोस्। भी नट कति छ त? अब्जर्भर भ्यालोसिटी 18 छ, हालिदिनुहोस्। भ्यालोसिटी अफ सोर्स कति छ? 30 छ, हालिदिनुहोस्। सल्भ गर्नुहोस्, यति आउँछ भ्यालु। अब सेकेन्ड केसमा के त? रिसिडिङ फ्रम the first भने पहिलोबाट टाढा गइरहेछ भनेपछि यो ट्रेन त यता गइरहेको थियो, अब यसलाई क्रस गरेर यता गइरहेछ है। त्यो ट्रेनलाई हामी फर्स्ट ट्रेनलाई चाहिँ सेकेन्ड ट्रेनले कट्यो, अब यो एउटा चाहिँ टाढा टाढा छुट्टिँदैछ। त्यो केसमा के हुन्छ फ्रिक्वेन्सी भनेर सोध्दैछ। त्यो केसमा के हुन्छ त भन्दाखेरि यो ट्रेन यता गइरहेछ हो, जहिले पनि भ्यालोसिटी अफ साउन्ड के हुन्छ? अब्जर्भरतिर हुन्छ, अब्जर्भर यता गइरहेछ। अब यहाँ फेरि हेरौँ त, भी र भी नट हेरौँ त, भी यता छ, भी नट यता छ, सेम डिरेक्सनमा छ भने माइनस हो, भी यता छ, भी यता छ, अपोजिट डिरेक्सन छ भने प्लस। र सल्भ गर्नु भनेदेखि एपेरेन्ट फ्रिक्वेन्सी यति आयो। यति फ्रिक्वेन्सी चाहिँ के त सेकेन्ड ट्रेनमा भएको अब्जर्भरले चाहिँ सुन्दो रहेछ है त, यति फ्रिक्वेन्सी। सो दुइटै फ्रिक्वेन्सी आयो, एउटा एप्रोच हुँदा एउटा रिसिड हुँदा हो, एउटा नजिक आउँदा एउटा टाढा जाँदा। अब what is the change in the frequency as observe by the passenger भनेको छ। त्यो चेन्ज इन फ्रिक्वेन्सी भनेको के हुन्छ त? एफ माइनस यस्तो गरौँ, यसलाई के गरौँ, यसलाई एफ ड्यास भनिदिन्छु, सरी, यसलाई रातो लिउँ है त, यसलाई एफ ड्यास भनेको छ मैले, यसलाई एफ डबल ड्यास भनिदिन्छु। सो यसलाई हामीले के भन्यौँ त? F dash minus F double dash गरिदिउँ। ओके, सो कति आउँदो रहेछ डिफ्रेन्स गऱ्यो भनेदेखि 74 माइनस 56 हर्ट्सको चाहिँ डिफ्रेन्स आउँदो रहेछ। अब नम्बर 12मा जाउँ। 100 turn coil of area 0.1 meter square rotates at half a revolution per second. It is calculated in the magnetic field 0.01 Tesla perpendicular to the axis of rotation of the coil. Calculate the maximum voltage generated in the coil. अच्छा, एउटा कोइल छ जसमा नम्बर अफ टर्न्स 100 छ, यसको एरिया यति छ, अनि कतिले घुमिरहेको छ त? Half a revolution per second भनेको फ्रिक्वेन्सी। सो फ्रिक्वेन्सी भनेको 0.5 हाफ हो नि त होइन, के छ रिभोल्युसन पर सेकेन्ड छ। अनि म्याग्नेटिक फिल्ड यति दिएको छ, 0.01 टेस्ला छ हो। Calculate the maximum voltage generated on the coil. अब हामीलाई थाहा छ के त इन्ड्युस हुन्छ त्यसमा इएमएफ, त्यसको फर्मुला हुन्छ NAB omega sine omega t। र यसको भ्यालु म्याक्सिमम कुन बेला हुन्छ? जब साइन ओमेगा टीको भ्यालु 1 हुन्छ। त्यो केसमा इम्याक्स भनेको एनएबी ओमेगा हुन्छ। एन दिएको छ, ए दिएको छ, बी दिएको छ, अनि ओमेगा भनेको कति हुन्छ? 2 पाई एफ दिएको छ। सो यो हाल्नु भने 0.314 volt चाहिँ के आउँदो रहेछ त? म्याक्सिमम भोल्टेज चाहिँ जेनेरेट हुँदो रहेछ कोइलमा। नम्बर 13मा जाउँ। When the light of frequency 5.4 into 10 to the power 14 hertz is shown onto a metal surface, the maximum energy of the electron emitted is यति। If the same surface illuminated with the light of frequency 80 hertz, the maximum energy of the electron emitted is यति। Use this data to calculate the value of Planck's constant. Okay, first केसमा के भएको छ? यति फ्रिक्वेन्सी भएको लाइटले के त त्यो मेटल सर्फेसमा हिट गर्दा, हिट गरेको भनेको स्ट्राइक गर्दाखेरि चाहिँ यति इनर्जी, काइनेटिक इनर्जी भएको इलेक्ट्रोन चाहिँ निस्केको छ हो। ओके, या अनि के भयो त सेकेन्ड केसमा चाहिँ फेरि यति फ्रिक्वेन्सी भएको लाइट त्यही सर्फेसमा आएर के गरेर हिट गर्दाखेरि चाहिँ कति त यति इनर्जी चाहिँ के त इलेक्ट्रोनको चाहिँ यति इनर्जी भएछ नि त, काइनेटिक इनर्जी भनौँ न, यति चाहिँ यसले गेन गरेछ इलेक्ट्रोनले है त, फोटो इलेक्ट्रोनले। भनेदेखि हामीलाई प्ल्याङ्क्स कन्सटेन्ट निकाल्नु छ, त्यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि फर्स्ट केसको लागि इन्सिडेन्ट फोटोन इनर्जी हुन्छ एच एफ वान, त्यो बराबर के हुन्छ त phi plus E one, E one भनेको kinetic energy of electron in first case होइन त। यो भने कान्स्टेन्ट फोटो इलेक्ट्रिक इक्वेसन हामीले युज गऱ्यौँ। अनि सेकेन्ड केसको लागि सिमिलर हामीले यसरी युज गऱ्यौँ। हामीले के त दुइटा सर्फेस सेम भएको भएर सेम फाइ लिएको है, फाइ चाहिँ सेम हुन्छ। अब दुइटाले सब्ट्र्याक्ट गरिदिउँ, यो माइनस यो, यो माइनस यो गर्दाखेरि के हुन्छ त फाइ फाइ काटिन्छ। अब कति आयो त H F1 minus HF2 equals to E1 minus E2। अब एच भनेको के हुन्छ त यहाँ कमन लिएर एफ वान एफ टूलाई यता पठाइदिनु। So E1 minus E2 by F1 minus F2। So E1 E टूको value छँदैछ, एफ वान एफ टूको भ्यालु छँदैछ, you will get the value of Planck's constant. Okay, so number 14मा जाउँ। The ionization potential of hydrogen atom is 13.6 volt. How much energy in joule needed to be supplied to ionize the hydrogen atom in the first excited state? ल, अब हामीले बुझ्नु पर्ने यहाँनिर चाहिँ अलिक ट्रिकी छ क्वेसन। आयोनाइजेसन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि बेसिकल्ली इलेक्ट्रोनलाई चाहिँ त्यसको एटमबाट चाहिँ के त निकालिदिनु है, फर्केर नआउनु हो, अथवा हामीले त्यसलाई चाहिँ इन्फिनिटीमा पठाउनु हो, इनर्जी इन्फिनिटीमा है। त्यसको अर्थ चाहिँ के त भन्दाखेरि पहिला बुझ्नुहोस् त, how much energy is required supply ionize गर्नु छ, कसलाई भन्दाखेरि इलेक्ट्रोन जो कहाँ छ अरे? फर्स्ट एक्साइटेड स्टेटमा। भन्नुको अर्थ चाहिँ इलेक्ट्रोन चाहिँ पहिला ग्राउन्ड स्टेट थियो, ग्राउन्डबाट के त फर्स्ट एक्साइटेड, नजिकको फर्स्ट एक्साइटेड स्टेट भनेको यही हो, एन इक्वल्स टु टूमा पुग्यो। So this is the first excited state भयो, एन इक्वल्स टु टू। अब यसको इनर्जी कति हुन्छ हेर्नुहोस् त, ई टूको इनर्जी हामीलाई थाहा छ नि, इनर्जी भनेको एन भनेको -13.6 by n square EB। अब इलेक्ट्रोन त यहाँ छ हो, यहाँ छ भन्नुको अर्थ यसको लागि त कति हुन्छ भ्यालु ई टूको? -13.6 by n square, n भनेको टू छ, टू स्क्वायर कति आयो त? -13.4 electron volt। यसलाई जुलमा लानुभयो भनेदेखि इको भ्यालु हालिदिनु, you will get the यति नेगेटिभ जुल है त। अब आयोनाइजेसन इनर्जी भनेको के हुन्छ हाम्रो? E infinite minus E two। So अब ई इन्फिनाइट भने हाम्रो कति हुन्छ? इन्फाइनाइटको इनर्जी कति हुन्छ भने मैले जिरो हुन्छ है इन्फाइनाइटको, म एकचोटि लेख्छु। सो यसको भ्यालु चाहिँ हाम्रो कति हुन्छ? जिरो हुन्छ। अब जिरो माइनस ई टू कति थियो यहाँ? यति इनर्जी थियो हो। यो भनेको कति आयो त? 5.44 into 10 power -19 joule। So यति इनर्जी चाहिँ तपाईँले के त एन इक्वल्स टु टू अथवा फर्स्ट एक्साइटेड स्टेटमा भएको इलेक्ट्रोन दिनुभयो भनेदेखि यसले के गर्छ त? यो एटम छोडेर जान्छ, ठिक छ। That will be our ionization energy। Okay, अब जाउँ 15मा, last question। How wide is the central diffraction peak on screen 3.5 meter behind a 0.01 mm slit illuminated by the 500 nm light? So diffraction peak भन्छ, यो डिफ्र्याक्सनको एकदम इम्पोर्टेन्ट क्वेसन हो। सो यसमा के दिइरहेको छ तपाईँले हेर्नुहोस् त, स्क्रिन र स्लिट बिचको डिस्टेन्स क्यापिटल डी दिएछ 3.5 मिटर, अनि स्मल डी भनेको स्लिटको विथ दिएको छ तपाईँले 0.01 into 10 to power -3 meter दिएको छ, वेभलेन्थ यति दिएको छ हो। तपाईँलाई के थाहा छ त भन्दाखेरि सेन्ट्रल डिफ्र्याक्सन पिकको के त विथको फर्मुला भनेको 2 lambda d by d हुन्छ। भ्यालुहरू हालिदिनुहोस्, you will get the के त width of central diffraction peak, that is equals to 0.35 meter। So guys, thank you for watching। र यो अहिले मैले गरेको भिडियो चाहिँ मोस्टली चाहिँ पास्ट इयर क्वेसनमा बेस छ। सो यस्तै भिडियोहरू म पछि पनि हाल्नेछु। यदि तपाईँले भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। So thank you for watching। र मैले अलिकति फास्ट यो पढाउने, भिडियो अलिक लामो हुने भएर अलिक छिटो गर्दाखेरि चाहिँ केही मिस्टेक हुनसक्छ। केही मिस्टेक छ भने तल कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ र म त्यसलाई एक्सप्लेन अथवा करेक्सन गर्न मिल्छ भने करेक्सन गर्नेछु। So thank you for watching, see you, bye।